नमस्ते सेवा सम्पूर्णमा। आज म फेरि सुँगुर काटेको भिडियो लिएर आइसकेको छु। अस्ति मैले हेरेर आएको सुँगुर चाहिँ आज बेची लिएर आइसक्नु भयो। अनि 6 बजे बोलाएको थियो तर 7:30 बज्यो। अनि हाम्रो सुँगुर चाहिँ अब रेडी हुँदैछ। एकदमै ठुलो छ क्या, पोहोरको भन्दा सुँगुर छ। हेर्दाखेरि अब मासु चाहिँ कति हुन्छ है। म चाहिँ यहाँ कफी खाँदैछु। अब कति हुन्छ, कसरी काट्छन् केटाकेटीहरूले होइन, कसैलाई काट्नु आउँदैन। अब हेर्दै जाउँ है भिडियो चाहिँ, सुँगुर काटेको भिडियो चाहिँ।
अत त्यहाँबाट गइहाल्यो। ल हाम्रो चाहिँ सुँगुर आइसक्यो साथीहरू, दसैँको अस्ति हामीले हेरेको सुँगुर अब त्यहाँबाट निस्किँदैछ। डिकीमा नअटेर सिटमा हाल्नुभएछ। त्यो सिट कति पोहोर भयो नि, के गर्नु, यो सुँगुर ल्याउनु पनि गाह्रो छ के। केवल छोड त त्यहाँ छोड, हेर्नु है त्यहाँ सुँगुर तानो तानो। केवल छोड न काकालाई, जो चाहिँ सानो ऊ चाहिँ त्यहाँ पसिरहेछ। आयो आयो सुँगुर, ओ my God, केवल एक्लै बोक्छु भन्थ्यो।
लक्कीलाई त्यो उचाल्नु लाउनुपर्छ, पोहोरको भन्दा ठुलो छैन क्या। शिर त खत्तम भयो। ए प्लास्टिक नै ल्याएको अलिअलि त
धोइदिनु पर्छ। आमामामा,
त्यो त
प्रमोद दाइ फोर्नु आउँछ होला नि, फोर्नु
खोज्नु बनाउँदै
अब युट्युब हेरेर हुन्छ कि के गरेर लु फोर्नु चाहिँ पर्यो, अब कोही छैन।
राम्रो त बनाउनु पऱ्यो नि।
दाइ तपाईँको त्यो अनुहार धुने काम चाहिँ तपाईँकै प्रमोद दाइ। खुट्टा अनुहार खुन पनि सबै पखालिदिनु है बेची, खुन पनि सबै पखालिदिनु है। Welcome दिदी, welcome welcome, शुभकामना शुभकामना। ठुलो मान्छे आयो, ठुलो ठुलो मान्छे आयो, ठुलो मान्छे, ठुलो मान्छे।
कस्तो राम्रो आइहाल्छ कलर।
टाउको धेरै पनि नकाटिदिनु, फेरि उनीहरूलाई जोखेर दिनु पनि फेरि रिसाउनु।
कति काट्ने?
काट्नु काट्नु।
यता यता त्यसो सिधा सिधा गरे कानै नबोला।
ल यो मुन्टो गिडाएर, सुरुमा मुन्टो गिडाएर काटेको नि मैले पहिलोचोटि नै देखेँ। सजिलो हुन्छ रहेछ तर। अहिले पर्ख न, यहाँ बोल ल्याउँदै हुनुहुन्छ। ल
भाइ
मेरो पनि फर्स्ट टाइम हो।
अपरेसन सुरु। पोहोर पनि फर्स्ट टाइम काट्नेले काटेको, यसमा पनि फर्स्ट टाइम। छामे बोलहरू पठाउनु त के बेला अब टाउकोहरू राख्नुलाई।
लाग्ने छ।
जेनजीमा कर्मचारीमा तपाईँ जानुभएको थिएन?
म त गएको थिएँ।
त्यही त फोटो देखिरहेको थिएँ क्या मैले।
होइन, केटाहरूले प्रधानमन्त्रीले भेट्ने भन्दै थियो, अनि बसिरहेको थियो, जाउँ न त भनेर गएको।
मैले फोटो यसो हेरेको तपाईँ जस्तो अलिक ब्लर आइरहेको थियो, तर हो जस्तो लागेको थियो मलाई।
के प्रधानमन्त्रीलाई हेर्दैन
के भन्छ, के बुझाउनु अरे ज्ञापन पत्र।
ज्ञापन पत्र
पर्दैन होला केवल। ल त्यो राखिराख
त्यो त यसो आउनु पर्ने होइन।
साइडमा राख। आउँछ त आउँछ, उता साइडमा राखिराख
लगेर जाऊ, लगेर जाऊ।
उता भित्रतिर राखिराख त। अहिले सम्झाइ पकाउनु।
त्यहाँ उमा चार्जमा छ कि ल्याउँ भयो ल्याउ त, मेरोबाट खिचौँ एक दुईवटा।
म त थुप्रै बनाएँ, मैले कहिले फोड्ने होइन, आफूले नगरेर प्र्याक्टिकल्ली चाहिँ छैन क्या फेरि।
यो भुँडी
भयो अब के अझै काट्नु?
होइन, यो भुँडी हुन्छ है।
ए
झन्डै
उकुटी होला नि।
परै परै तान्नुपर्ने रहेछ, ब्लक अझै उता छ।
माथिबाट चिर्दा हुँदैन।
हुन्छ भयो, हुन्छ
यसलाई यस्तो काट्नेले फोड्नु
यसलाई
उता सिधै होइन, एकैछिन
सिधै सिधै तानिदिँदै हुन्छ त।
हो
यसलाई यो त फोड्नु एकछिन माथिबाट फोरेर निकाल्नु।
भर्खर कसो आउनुभएको थियो?
हो।
यो भुँडी
ऊ जोग्ने अब चाम्ने बेला पो भएछ।
ए म लिएर आउँछु।
हुन्छ
मलाई अहिले कल गर्नु न, म त्यहाँ।
हुन्छ।
यो भुँडी चाहिँ
खै केबल खोइ
ओइ अब त्यो मकै एउटा भुटाएर त गराउनु
अब चाहिँ भयो ल, ब्लक चाहिँ उतारो गर्ने
अब यहाँनिर ब्लक छ, यहाँनिर ब्लक।
यहाँ छ त मुढा
यहाँ मुढा गरेर अनि गराएर राख्न।
यो पहिला निकालेर गयो यो निकाल्नु, यसलाई पनि निकाल्नु, सबै तल तानिदिनु रहेछ।
एउटा
हो।
सानो एउटा
यसो भए त उताको खोल्नै परेन, यहाँ आएर निकाल्दा हुन्छ होइन ब्लक।
जाऊ त मकै
अपाउँदै
अब यताबाट
टाउकोभित्र यता उमा मकै उगाएर काले
ल यहाँ आएर निकाल्दा हुन्छ ब्लक।
यताउता अप्ठ्यारो हो त,
एकछिन न बाबाले ऊ सुँगुर काटेको कस्तो हेर त सुँगुरको ब्लड हेर न।
अप्ठ्यारो हो यताउता। यो खै त भएन त नि।
ऊ के भन्दै ऊ गर्दैछ त बाहिर गएलाई फुत्तै। हेर न आन्द्रा भुँडी निकालेको अपरेसन गरेको।
त्यो काटौँ न, काटौँ। यो यता पनि काटिदिनुहोस् अनि झ्याप्पै तान्दैन। यो
यहाँ तल काट्नु पर्दैन।
एकैछिनपछि सबै सबै आउँछ, त्यो आउँछ, निकाल्नु भयो।
Successful people.
Operation successful.
त्यो काटिसकेको त्यति होला।
अब जोखिहाल्नु पर्छ है। के भयो? के भयो? यहाँ आऊ त,
नसै होला।
कहाँ छौ? साइला दाइकोमा जाऊ न लु, आऊ त। बेसी कि तपाईँ जानुहुन्छ, लिएर आउनु सक्नुहुन्छ नि, के बले त बोक्नु सक्दैन होला।
त्यो त्यो उमेर आइहाल्नु। काटिदिनु काटिदिनु, त्यो पनि नसै हो। काटिदिनु काट त्यसको चिजहरू झिकिहाल्नु। म खिचिदिन्छु कि
खिच्देऊ त केबल, साथी केबल त्यहीँ छ त, खिच त लु।
बाङ्गो होइन। कता यता पसेको
आमा कति धेरै नि।
कता यता पसेको रहेछ नि त सबै मासुमा।
त्यहाँ घोजेको होला यो बोसो नि। ल के कति केजी मासु खाने?
म थोरै खान्छु, थोरै।
थोरै भन्नु त कति हो?
पर्ख न, बाबाले भिडियो खिच्दै हुनुहुन्छ नि, एकछिन पर्खिनुहोस् न।
के अरे अब हेर्ने हेर्ने भयो भयो, छोटो छोटो यो
को ए सरोज कुमार बाम्फोक लिएनौ भाइ तिमीले?
मैले ल्याइनँ। आयो हतार हतार
तिन टुक्रा बनाउँदा त हुन्छ पनि। ल एक टुक्रा।
यतापट्टि अलिक पेल्नु न,
बिचमा गइरहेको छ कि के?
फेरि उता उता पेल्नु।
बोसो त बाकुलो छ कि के है?
अझ सिधा गएको
तपाईँको काम सक्यो सुक्रते? तपाईँको काम चाहिँ मासु पकाउने ल। मासु पकाउने।
एकछिन बोर्डहरू पनि छैन, कता गएछ?
छिटै ऊ अस्ति त हामीले
भयो ल भयो हुन्छ।
यिनीहरूले सब बिगारेको छ हौ।
चार्ज गर्देऊ, चार्ज गर्देऊ।
टुक्राहरू एउटा खोजेर पनि छ गाउँलाई
बोसो चाहिँ निकाल्नु
बोसो निकाल्ने
अलिकति गर न, त्यसलाई चाहिँ यता सानो हो, एउटा लगेपछि त तिम्रो हात जान्छ नि त।
त्यहाँ यता पक्रिस् क्या तैँले, यो तल पक्रिन बिरुवा
चिप्लिएर कस्तो भइरहेछ नि।
ऊ एउटा कपडाले पक्रेर गर्नु पर्छ।
तल यहाँ यहाँ हाल्यो।
हुन्छ कान्छा जहाँ भयो। 58 केजी भयो सुँगुर हाम्रो। 58 केजी मासु, 58 केजी मासु काट्नु चाहिँ अब गाह्रै हुन्छ।
यो बिचरा चाहिँ मिलाउनु गाह्रो हुन्छ।
बोसो
बोसो त हेर कस्तो लेयरको।
ए लु
ए अगाडितिर भाइ
पितृ कि के भन्छ नि यसलाई,
ल्याउ त।
बोसो
पितृङ जालो।
तर यो चिप्लिने छ कि
के पक्रिने पक्रेन भने खै हो यो
कहाँ त्यस्तो हुन्छ हौ।
ठाडो बनाएर
शुक्र दिदी,
कहाँ त्यस्तो
हाल्नु ल्याइदिन्छ।
शुक्र दिदी यहाँ हुनुपर्छ तरकारी।
ऊ बाहिर ठाडो बनाएर
यो त काट्नु निकै गाह्रो हुन्छ।
मासु काट्नु त गाह्रो छ त, अरू त सजिलै छ।
मासु पक्रेर गर्न नसक्ने भयो नि त।
खोइ पक्रिनु त कहाँ
खोइ ऊ भाइ त्यो कपडा त्यसले अलिक पक्रेर सजिलो हुन्छ कि चिप्लिँदैन भन्नु खोजेको।
यो एकचोटि थिचेर गर्ने
दाइ फोक्सो त धेरै नहाल्नु है, मिठो हुँदैन। मुटु कलेजो चाहिँ हालिदिनु,
अहिले भरे भातमा पनि लगाइदिन्छ
नहाल्ने।
कलर राख्नु हुँदैन।
कलेजो अलिकति साइला दाइले लग्नुहुन्छ होला, राखिदिनु न।
एउटा बरु जाओस्।
यस्तो गर्ने भए यस्तो दुइटालाई।
त्यसरी
अब अर्कोपट्टि पनि, अर्कोपट्टि।
हो।
चिप्ने भयो क्या, भटिनेलाई क्या
फेरि अन्त एउटा त्यो सानो चाहिँ
यसले काट्छ भाइ म त। त्यो प्लास्टिकमाथि चिप्लेर पनि अलिकति।
है।
सुँगुरको मासुमा पल्किने लिम्बू नै पिरो।
त्यतिकै छ।
प्याज पनि 4-5-6 वटा काटिराख है। हो त्यति चाहिँ प्रमोद दाईलाई अनि दिइहाल त काट्नु।
त्यताबाट काट
सरोजको माले मासु काट्नु सकेन है।
ल
लु प्रमोद दाई गिडाउनु। ए
ए
बिस्तारै गर्नु।
बाहिर
भाइ पट्टितिर पिरा छ, ऊ त्यहाँ पिरामा बसेर काट्नु न, ऊ काठे पिरा।
यहाँ हामीले
ऊ त्यो उसले पनि त्यो
काटिदिन पनि थाम्ला जस्तै छैन।
के छ नेमुरो पकेपछि दिनुभएको
हो त्यसरी काट न भाइ, अनि पो काटिन्छ त। ए काट्दैन भन्दै रेटी हिँड्छ अनि
आउनु रवि यहाँ पक्रिनु, त्यता होइन यताको चाहिँ पक्रिनु।
प्लास्टिक चाहिँ यता छ, भाइले मासु पुऱ्याइसक्यो तल।
खालि उतै मात्र लाग्यो।
ओ यस्तो बनाउनु न। ओ स्याबास, अब चाहिँ काटो है।
अलिकति गर्नु ओतिर खुकुरीले फेरि मलाई लाग्यो भने काटेको हेर न कता लगेको उसले।
तान्नु न त
एक नलगाउँदै उता
कहाँबाट निकाल्नु
त्यो खुकुरी नकाट्नु। सरोजले घुमिसक्यो
पैसा त निकाल्नै सकिँदैन।
आयो
2-4 लाख दिने म त होला 10 लाख बनाउने
कुनाहरू कठिन
यो यस्तो थियो होइन, कता पुगिसक्यो हेर न।
धेरै धेरै पैसा खर्च गर्नु पर्ने
फेरि यता भएको छैन, अझ हाल्नु
यहाँ त गाह्रो छ। दुईजना
अब यति नै गर्दा यता हो यता काट्यो।
ल ल तान्नै सक्नुहुन्न तपाईँ अनि।
तिमी तार तानेको छौ नि।
ल
यो त उतातिर राखेर गर्दा है।
ल
त्यो त फोर्स मुनि चाहिँ राम्रो छ के
करुङ करुङ हो त्यसरी काट्दै गर्नु, अहिलेको जसरी करुङ करुङ चाहिँ।
लिएर
अँ
होइन एउटा टुङ्गाम के
1.5 लाख मात्रै दिएको भन्छ अरे। कहाँ के भइसक्यो विष्णु त अब त्यहाँको पैसा लाँदै कता कता घुमाउँछ, त्यहाँ चाहिँ तिर्दैन। हाम्रो त धेरै थिएन, अब अलिअलि छ अलिअलि।
अरू त
दाइ तपाईँ यतापट्टिको पोजिसनमा काटिदिनु दाइ।
यता र
अहिले शुक्र दिदीलाई
यो त पर्दैन होला कि
पर्छ नि त्यत्रो कहाँ
कता त्यस्तो त चिप्ल्यो भने सिँया आउँछ नि त।
हो
खै त्यो कपडा खै कपडालाई त
गाह्रो पऱ्यो। ल ल
भाइ अलिकति यता बस ल, चिटकुटी होला फेरि।
5 लाख दिएको नि विष्णुलाई। म चाहिँ खोजेर त्यो पनि हुँदैन कि हुँदैन कि उनीहरूलाई कति पैसा दिँदा पनि हुँदैन कि विष्णु चाहिँ अझै ठिक रहेछ। खै कता कतातिर त्यो केटाहरूलाई ओखलढुङ्गा केटाहरूलाई पनि पैसा कति 8-8 हजार मात्रै दिएर पठाएको अरे, दिएन त भनेर भन्दै थियो। सबै पैसा अन्त लान्छ हौ।
यसको त यतापट्टि अनि ढाडीले रहेछ,
अँ त्यही भएर त मलाई काटिदियो
4.5 लाख पुगेको रहेछ।
पक्नु उता त। अस्ति पोहोर हाम्रो के भन्छ राँगाको मासु ल्याएको ल्याइदिएको एउटा दाइले हड्डी बाहेक केही ल्याइदिएको
हो क्या, हेरेर हालिदिनु भयो। अरूभन्दा पनि साइला दाइहरूलाई
नराम्रो चिज यही होला होइन
रेती छ त।
मलाई त सबसे मनपर्ने हो भाइ खुट्टा, तर मासुमा पर्यो। मसलाको भाँडा पठाइदिनु न, पड्काउनु पर्यो नि अदुवा लसुनको पेस्ट।
ल यो पनि काट्नु रे।
काट्नु न दाइ त मासु मासु
कहाँ हेरेको छेक्नु त मै छेकिदिइहाल्छु नि, तर यस्तो त छ म मासी त
यो खुट्टा होइन, यो
हजुर
खुकुरी लाग्ने भएन जस्तो, खुकुरी लाग्ने भएन जस्तो,
हजुर लाग्छ एकछिन त ठिकै छ।
दिदी त बोसो बोसो सानो बोलमा हालिहाल्नु न।
यो बोसो अलिकति हाल्नु कि
हाल्नु
अहिले त्यसैको निस्किन्छ त। यो के त्यो टुक्रा टुक्रा गरेर हाल्नु कि टुक्रा टुक्रा हालेर
कर्दाले काटे जस्तो भइरहेछ सानो खुकुरी।
अहिले केही पकाउँदै गएपछि यस्तो निस्किन्छ र।
तातै निस्किन्छ होला होइन त।
साइला दाइ मात्रै हो, थाहा अरू कोही थिएन होइन लग्ने, साइला दाइ मात्रै हो।
अर्को पनि थियो होला कहाँनिर हो?
अर्को त पनि धुलाइ
ए यस्तो काटेर चाहिँ यस्तो चक्कुले लाग्ने चक्कुले
Oh my God! एकछिन एकछिन ताप्छ हौ के तपाईँ त एकछिन यसलाई गर्दा गर्दा ठिक्क हुन्छ क्या अहिले।
शुक्र दिदीको भएको कुन हो? जोख्नु जोख्नु हो।
ट्याक्कै हो भन।
ल प्लास्टिकमा हाल्ने हाल्छ, प्लास्टिकमा खाली हुँदै जान्छ नि।
निकाल्नु त भाइ
बेचीले काट्न थाल्नु भयो यहाँ मासु। अब
यतिले कति हुन्छ होला?
बेली लगेको भाइ, बेली
त्यहाँ बेग्लै छ।
बेली
बेली लैजाऊ, बेली बेली मिठो हुन्छ साँच्चै।
यतिमा पुग्छ होला 4 केजी।
त्यो एकछिन एकछिन पाली पाली
पाली पाली
पाली पाली
प्लास्टिक चाहिँ ल्याउँदा यहाँ त्यो दाइका चाहिँ गोला हाल्नु पर्थ्यो क्या,
देऊ त। प्लास्टिकमा जोख्दा त्यही त ऊ
अनि घरको टुक्राउनु छिटो हुन्छ नि त 4 केजी हुँदैन?
कति
आधी केजी
अलिकति बढ्यो भने के हुन्न, थोरै बढ्यो भने के हुन्न भाइ, लगाउन।
बोसो त दामी रहेछ त।
त्यो बाँधेर
यो यसलाई चाहिँ अलिक लाग्ने बनाउनु पर्यो क्या।
5 केजी
भाइ नि सेला नि फेरि
हुन्छ मिसिन होइन,
ए ढुङ्गा छ।
होइन
कति दिदी
दुई अलिक बढी भयो नि।
अलिकति बढी भयो।
थोरै बढी भए के हुन्न।
कागजमा नाम लेखेर
ल यो चाहिँ
अब भोगिन भाइलाई।
लु अब चाहिँ हामीले सुँगुर काटेर चाहिँ सबै सक्यो होइन, भाग पनि लगाइसक्यौँ। अब यो हाम्रो घरको लागि चाहिँ टुक्रा टाक्री गर्ने काम भयो। उसिन्ने मासु चाहिँ हामीले भित्र लगेर उसिन्यौँ। अब म चाहिँ भिडियोलाई चाहिँ अब लगभग यहीँ एन्ड गर्छु। त्यहाँ शुक्र दिदीले पकाउँदै हुनुहुन्छ। अब यो चाहिँ काट्दै पोलोथिनमा राख्दै गर्ने हो। यो चाहिँ ठिक छ नि, एकदम ठिक छ। काट्दिनु त ल, फ्याल्देऊ न त।
यो त फ्यालिदिए हुन्छ हौ, बोसो चाहिँ नकाट्ने।
उता आन्द्रा भुँडी धुँदै हुनुहुन्छ दाइ र भाइले, यता बेची र भाइले के अरे टाउको बनाउँदै हुनुहुन्छ। हामीले चाहिँ सबै मासु पोको पारेर राखिसक्यो घरको लागि।
के बनाएको
यो के हो यो? यो त खै यो मैले रोटी पकाएको।
यसलाई ऊ भन्छ क्या, के भन्छ ऊ हो हाम्रो, के भन्छ अरे कान्छी यसलाई ऊ भन्छ होइन, भुटान होइन।
च्याङ्दा भुटन भुटन
आज खानेलाई के भन्छ? साइला
बिहातिर साइलाने